Hello, namaste, welcome again in our channel Bhumi Village Vlogs. Today is Chautara Sangye ceremony of our parents, big mother and my father. So we are going to attend in the village. Please keep watching our video. Thank you. एनमा चाहिँ तलतिर लाउने लुगा,
तल लाउने।
भारी के बोकिराखेको?
जुत्ता चाहिँ शर्मिला लायो नि, के राम्रो खालको छ। कतिमा किनेको यो?
यो किनेको 4 लाखमा।
राम्रो हावा पनि लास्टै हावा।
4 लाख 4 लाख छ नि।
के खाएको नि?
400को जुत्ता नि, 400को।
खाऊ न बाजी जुलाबीहरू।
जुलाबी भयो दाजु,
नखानु, एउटा खाउँ न, यस्तो मिठो छ।
भयो जुलाबी।
एन्नुमा चाहिँ जुलाबी मन पर्यो। एन्नुमाको यो नबोक्ने ज्याकेटहरू। ल ल जाउँ न, यो मेरो चार्जरहरू छ, चार्जिङ बोर्डहरू।
सबैजना देखेर आज के भन्नु?
लु उमेश सर बिस्तारै झर्नुहोस् ल।
ल हुन्छ हुन्छ दाजु।
त्यो भान्जालाई त्यहाँ सामान छ यहाँभित्र, के चाहिँ
यो चाहिँ के गर्ने, यतिकै छोड्ने? यो निकालेर
त्यो त्यहाँभित्र राखेर झुन्डै राखौँ न।
को भान्जा, को भान्जा भन्नुभयो?
अधिराज भान्जा
खाने कि नि?
कतिखेर आउँछ को?
खै कताको आउँछ होला एकछिन भरे है, दिउँसोतिर फोन गर्दा पनि लाग्दैन।
यिनीहरू त के भन्छ भन्छ।
अब लु नानीहरू जाउँ। मेरो मोबाइल चाहिँ कता राख्यो?
बाबासँग, सानोसँग छ, बाबासँग पो भन्दैछ मेरो घरमा।
अहिले हामी घट्टे खोलामा आइपुग्यौँ। हिँड्नु न छोरो, लडिन्छ फेरि। अहिले हाम्रो गाउँको घरमा आइपुग्यौँ।
पहिलेको फार्म हाउस पनि
हाम्रो घर यो चाहिँ भिलेज हाउस,
भिलेज हाउस फार्म हाउसको पहिला के अरे यो हाम्रो होइन भिलेज हाउस, गाउँमा गाउँको हाउस।
हाम्रो भिलेज हाउस हो नि यो।
उइ
यहाँ तल सुरु भएछ भत्तेरहरू। यहाँ झोलाहरू त झुन्डिराख्नु पऱ्यो मेरो, खोलेर अरूले बन्द गरिदियो भने समस्या हुन्छ पो छोरो।
खुलेर हाम्रो देखिरहेछ नि।
चाबी यहाँ थियो, चाबी छैन।
सब यहाँ छ, हिजो मैले गोजीमा बोकेर।
चाबी भेट्यौ? ढोकाको चाबी। ल अहिले हाम्रो जेठो दाइको घरमा आइपुग्यौँ। अब ल हेर्नु छोरो, कता आएको हेर्नुमा? हेर्नुमा यहाँ चाहिँ रेस्ट प्लेटफर्म बनिरहेको छ, रेस्ट प्लेटफर्म। हजुर बुलाई हामीले नाति भनेपछि तिमीले त के पो भर्छौ, भदै होला।
हेर्नु है,
नै।
नाइ खानै लो म
चिसो अहिले नखाउँ बिहानै।
हेर्नुमा न चिसो दिउ। ल है त, खाँदैछौँ अब रोटीहरू। सेन्मुमा एउटा
यो चाहिँ हाम्रो बाजेको हो, पहिले लगाएको थियौँ तल, त्यहाँ तलबाट चाहिँ लिएर यहाँ सारेको। यो चाहिँ बाबा आमाको, ठुलो आमा र बाबाको। यो चाहिँ बाबुको, यो पहिले शिलालेख थियो ढुङ्गामा, अहिले चाहिँ मार्बल हालेको हो। यहाँ चाहिँ भतेर खाना तरकारी मासुहरू पकाउने यहाँ निम्तालुजनहरूलाई।
यो हुन्छ नि तेल मिलमा, त्यो तेल मिलमा नि त्यो उहाँदेखि हेऱ्यो हेऱ्यो यहाँ कसम खाँदैन, त्यहाँ पसिना के सी है।
आहा हजुर आइपुग्यो सूर्य भाइ। ए ल ठिक छ त भतिज।
अँ
हो यहाँ चाहिँ खाना पाक्दैछ है।
काका नि त्यो सिँगार पनि सिँगार गर्छ, पसिना त्यहीँ भेट्छ कि त्यहाँदेखि अनि दाल
आहा, खाना पाक्दैछ एकदम स्पेसल यो दाल हो यो।
दाल
ए दाल। यहाँ चाहिँ भात, टमाटर, प्याजहरू, मरमसलाहरू यता। यहाँ हाम्रो भतिज कुकम्यान, हाम्रो ललितमान भतिज, ललितमान भतिज, यता हाम्रो रोमन भतिज, रोमन भतिज ठिक छैन,
हजुर ठिक छ, एकदम आराममै छौँ हामी।
आरामै। ल यता हाम्रो कुमार दाजु, दुर्गा दाजु, कुमार दुर्गा बहादुर। यता मासु कटिङ हुँदैछ। मासु चाहिँ जलपानहरू ल्याइदिउँ न यता, जलपान मासु कटिङ हुँदैछ यता चाहिँ। तल भत्तेरमा जलपान चाहियो भन्दैछ।
ए हुन्छ हजुर, हुन्छ हुन्छ, म जलपान
जलपानहरू के हो चाहिँ? सक्खरखण्ड हो सुठुनी? ए हे हे, ठिक रहेछ सुठुनी चाहिँ। अहिले त त्यसै चलाउनु त होइन,
रुजङ चाहिँ प्याज छुटो अरे, प्याज छुटो अरे,
हजुर भयो, उताबाटै नलाएको रहेछ।
किन है नलाएको चाहिँ?
गाउँबाटै बिर्सेछ।
सिनामुको गाडी आएको थियो कि त बोलेरो।
त्यो जाँड छान्दै हुनुहुन्छ। यहाँ समय देऊ न नानी बाबाहरू हो। हेर्नुमा कता गयो? यहाँ चाहिँदैछ एकजना सघाउने।
बाल्टी चाहिँ खास यहाँ चाहिन्छ, जलपान लाने हो।
हेत्तेको जलपान लाने। यहाँ सघाइदेऊ न त्यो मलाई समाउनु। यो चाहिँ एकदमै अर्ग्यानिक लोकल जाँड है।
जाँड छान्ने नआए त डर हुन्छ र नि।
मान्नुहुन्छ लुक्टायो ल। ए
निचोर्नु पर्ने होला साह्रो। जाँदैछ है बाहिर लु।
धेर भएछ पानी मलाई।
काकाको छिटो फेरि
मसला तयारी भयो। यो सबै लाग्छ र?
भोलिले पनि काकी।
ए एकैचोटि
भोलि लाइन आएन भने त बिजोग।
अस्ति कमला दिदीले पो छ यसले मसिनो काट्नु होला नि होइन? ए मेरो त पर सुठुनी बसाएको थिएँ, आएको छ कि छैन साँच्ची। ऊ त्यो के यो प्याज त कत्रो कत्रो नि।
टमाटर
टमाटर चाहिँ अलिकति
केरा गुडीमा टमाटर यो त अब सेरेमी चाहिँ यो फेरि
केले हातले निचोर्नु हुने दिदी?
होइदिन्छ यसको फेरि पानी पानी होइजान्छ कि भरे यीसँग घोल्दाखेरि त।
साँच्चै पो त गाउँमा त सुँगुरै काट्नु छोरो खाइँदैन पनि नि।
के भन्छ नि एउटा छोड्यो, खाइँदैन भने बच्छ पो त्यो त, बाँच्छ पो
मासु नै पाइँदैन।
काठमाडौँ लगिहाल्छ सबै कुरा अनि के त
त्यो पैसा त।
अन्त
म सस्तो गर्छु नि यता त सस्तो फेरि 250 हाम्रोतिर।
होइन।
त्यत्रो न 6000 लुचा त्यसरी अनि कहाँ पनि टुङ्ली पो जानुपर्छ त।
350 हाम्रोतिर चाहिँ।
अझ नै हाल्ने होला नि त यहाँ उयो डराउनु पर्छ।
मुर्रले आउनुपर्छ, यही के अरे दिनले आउनुपर्छ।
खतरा भयो यो चाहिँ, साह्रै मिठो। आमामा यो चाहिँ लास्टै मिठो अचार चाहिँ।
धनियाँ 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 नुन नुन नुन
ओहो,
खोर्सानी
नुन ल्याउन नुन नुन
यो चाहिँ हाम्रो दिदी कान्छीको एकदम हातको कला हो के, होइन दिदी कान्छी?
धनियाँ राखो न भरे म भोलि जान्छ होला भरे सबै कहाँ पुग्छ पुग्छ यति धनियाँ
होइन एकैचोटि नै
छ नि त यसलाई।
रेङ
She is my middle sister, मेरो माइली दिदी उहाँ चाहिँ। अहिले उहाँको बसाइ चाहिँ तराईतिर दोहबी विराटनगरतिर बस्नुहुन्छ। दिदी नि आराम कुशल हुनुहुन्छ नि दिदी?
कुसालाई एकदम कान्छौ, ठिकै छौँ।
सन्चै चिङ्गेन।
सन्चगा चाहिँ यहाँका धेरै वर्षमा भयो नि,
धेरै समय भेट भयो हाम्रो माइली दिदीसँग पनि। कति वर्षमा लगभग भइएन होला?
भयो होला हौ 6-7 वर्ष भन्दा पनि हाम्रो माइ जेठाको बिहामा भेट भएको हो।
6-7 वर्ष त भयो नि। जेठाको बिहेको साल आउनुभएको थियो, 6-7 वर्ष समथिङ त भइसक्यो पनि नि।
त्यहाँदेखि भेट भएको जान्दिनँ केही पनि
लाउनुपर्छ यहाँ अलिकति बेसार लाउनु पर्यो, बेसार चलाउँदैन रहेछ यो त।
जान्दिनँ है हामी चाहिँ।
अहिले चाहिँ यहाँ अब मृतक आत्माले चाहिँ केही खानेकुराहरू खाओस् भनेर चाहिँ होइन, आमाको नाममा जाँड रक्सी, मिठाई, बिस्कुट, चक्लेट, फलफुलहरू चाहिँ लगेर जाँदै हुनुहुन्छ। धामी पनि जानुहुन्छ, धामीको साथमा पुर्खाहरू पुऱ्याउन जाँदै हुनुहुन्छ।
हामी
यहाँ
यो फुल पनि लाने भनेको नि, फुल कुन कुन लानु?
पारियन
यहाँ चाहिँ हाम्रो भान्जी ज्वाइँ ठुली दिदीको छोरी माइलीको हस्बेन्ड श्रीमान माइली भान्जी ज्वाइँ, यता माइली भान्जी, सेवा सेवा भान्जी। ल यता चाहिँ हाम्रो आइता दाजुको छोरी हाम्रो भतिजिनी, यता ठुली दिदी हाम्रो
ल ल
बाबी यो डोरी। त बिग ब्रदर चाहिँ एकदम तयारी हुँदै हुनुहुन्छ।
पहिला के माग बसमला मिटुप्टाङ्गन युनिङ।
ल उहाँ चाहिँ हाम्रो माइली दिदीको छोरो कान्छोको बुहारी, हाम्रो भान्जी बुहारी।
मामाको भान्जी बुहारी।
नमस्ते भान्जी, माइली भाउजू उहाँ चाहिँ हाम्रो।
नमस्ते मामा।
यता हाम्रो छैवाहाङ भतिज। ओ भतिजी के छ त नि? आमा ल ठिक छ भतिज। फुफू अघि नै चिनिसकेको छ हाम्रो फुपूजीलाई पनि। यता चाहिँ चिन्नुहुन्छ हाम्रो सकिला बुहारी हजुर हाम्रो।
नमस्ते सबैजनालाई। नै भन्दा त हुन्छ, उसले जिस्काएको जिस्का गर्छ, सुनेन भने माइली भाउजू ले भन्नु नभन् भाइ, हुँदैन कि भन्नु।
ल यता गोरीमाया नाना, यता हाम्रो दिदी दिदी दिदी, यता हाम्रो पुर्खा मान्छे हाम्रो दाजु पुर्खा सेवा दाजु, नमस्ते सेवा दाजु।
नमस्ते। नखिच्नु हौ, हाम्रो त मरिसकेको।
ल यता हाम्रो कहाँ गएको रिदम? माथि कता हो माथि? धेरै टाढो गएको?
माथि भन्दैछ
एन नम्बर पुङ्खामा त बराबर रहेछ हौ नि हाइट चाहिँ रिदम चाहिँ होच रहेछ हौ। ल कता लगेको नानीहरूलाई फुपूहरूलाई?
हेर्न, मलाई तान्दैछ।
ए तान्दैछ। ए ए ए ए
मलाई चाहिँ मलाई तान्दै।
ल मोको चाहिँ माङको ओको चाहिँ खाटुम्ने बोटको चाहिँ होइन हो ल त्यो होइन,
तिनीहरू चौतारमा
त्यो चौतारमा सबै चौतारमा।
यो चाहिँ यी छोरी राख्नु न।
अलिकछिनमा लिनु पठाउनु पर्छ।
ल हामी चाहिँ अब कपुरखानतिर जाँदैछौँ तल आमाको समाधितिर। धुपहरू ल्याऊ शर्मिलाले, धुपहरू, ए लाइटरहरू नान्टने दाजु एकछिन। हजुर केटाकेटीहरू कुन त जानुहुन्छ हुँदैन? हुन्छ नि, हिँड न, हिँड्नु भाइ। ल भत्तिज हिँड्यो भत्तिज। हुन्छ यता तलतिर हुन्छ फुलहरू फुपू। हजुर अहिले चाहिँ हामी यहाँ कब्रिस्तानमा आइपुगेका छौँ। हजुर के चाहियो नि?
तल चियारमा मिस्त्री गर्ने जानु अरे भन्नु नि।
कमल राई भनेको को पठाइदिनु भन, ए तल बोलाउँदैछ भन त।
हो मोटाङने टुप्पी भन्न ओयुङाने हो ओयुङा
नुहाउनु पर्छ फेरि, नुहाउँदै गर्नुपर्छ, भइहाल्छ नि।
डोलै लियो।
ल अब सबै घरकोले
दाजुहरूलाई पनि यता शर्मिला।
घरकोहरू सबैले छुँदा हुन्छ।
ए दाजु त मोटा छुम्छ नि अमुकको।
यहाँदेखि उँधो अरूले लैजाऊ न। त्यो ए फुल।
ओडा माक्छ ओडा खानुहुन्छ ओडा छम्सा खाने मोड्डुका।
ए
मोटोका रिम त इत्ताने माक्छ है मलाई।
अनि गजबले टाङखोङ लाटु भएको
नै यो पनि
होइन, त्यो ठिक छ, ठिक छ। त्यो माथिल्लो पट्टि र पल्लो पट्टि भयो भइगयो।
पकनको किरावा च्यो संस्कार आउने चायुङ वाबु वडा वाबु चोक्डोको वा जिबा
लियो
भयो भयो त धेरै लामो
किसिम पल्ला ओको तुप्ला तुप्ला ओको यङ छामची छङ मान केसिङ से तुप्ला यङ मा आठुङे
टुप्ला वाबु साङमा
लु हान खाट्नी ल
अलि निकै ढानी बिचरा तुलुलु मात्रै रहेछ।
कोइला आठो कोइला एट्टा खाएर छ ओटा लायने कोइला ngapa
ठिक्क म उसो बोक्रो सिधा भए
ढानी छ खालि ल।
ओ मोगे मुरुनी ओट्टो आटो होमो कसो टुपी पाक्छ याउसे गजब
गजब मुखला एकदमै ओङे गजब यङ म
गजब यो खाकन
महा गजब
पुङ पुङमा आनको खाल कोइला कमीको हो र होइन भूमि सर
आहा गजब टिका मङपा अनि आहा जिउ कोइला लको एकदम मजा यानको लको किरा हो।
हो राई किरा हो ल
ल आफ्नो सामानहरूले
लु अब
लु के के छ सबै लु ल्याउनुहोस् न सबै।
फुल लाउनेले फुल लाउने,
अब यहाँ फुल प्रसाद धुप धुवाहरू के के छ सबै। दिदी ठुल्लिलो आउनुहोस् है लु।
सिन्खे धुपहरू बाल्ने छ भने छिटो बाल्नु लिएर अनि फुल लगाइदिनु।
खै टपरा यता झारौँ ल, यता झारौँ ल, यता खै औ धुपहरू बाल्नु।
टपरीहरू यता ल लु एउटा युक्ता ने लु
कसैले मट्टी दिनु
फुल सबैले चढाउनु।
चढाउनु।
हाम्रो काकी र
मुडु कान्छीतिर चाहिँ लोवा ने मोडामो हेङमा चाहिँ जाडक्सी आउँदैछ।
होइन त्यो त काकी दिनु भएको छैन, अब चाहिँ दिँदा हुन्छ, छेउमा राखिदिनु, सिमेन्टमाथि चाहिँ नलाइदिनु।
ल ओडा युङ
होइन फेरि हामी पो सोध्नु
धामीलाई सोधेर कन्त
माङपा
रक्सी ढानी युङमाली हो झ्याउपट्टि
साङ्गे।
यहाँ भाउजूले चाहिँ अब फुल चढाउँदै हुनुहुन्छ।
मेन्दा ल
हजुर
लु स्याङ आइज।
लु लगाऊ भरि त्यो हो त्यहाँ हुन्छ हुन्छ।
ल
यसो ल आउनुहोस् न बोजू अगाडि। ढामसिमको नै फेरि लडिजानु भयो नि त।
कसो गर्नु? फुल मात्रै कि माटो पनि?
हुन्छ फुल।
न त्यति नै अस्ति धेरै भयो यहाँ।
फुल मात्रै दिएको।
फुल मात्रै।
फुल मात्रै
हुन्छ हुन्छ ल खोलिहाल्यो भने भयो,
ल
माथिको छ के ल्याइहालेको फेरि भरेर नि।
ल्याइहालेको भन्दा पनि हुन्छ।
यो चाहिँ जमेछ मजाले नि सुकेर
यो भयो मजाले सिमेन्ट पनि हालेछ यहाँ चाहिँ बलियो भएछ।
फुल पो हामीले तेरेको।
मजाले सुकेछ।
शिरमा लगाइदिनु।
शिरमा
शिरमा लगाइदिनुहोस् न यता यसो यता
कसरी लगाउनु रे?
खोइ यसरी यसरी।
यसो ओढाइदिनुहोस् न। हो त्यसरी
हो यो
हजुर
यसो बोजू रक्सी खानु है लु। अब
यसरी हो।
बिमारी हुँदा हुँदा नखानु भन्छ अन्त
फुललाई दिनु, फुललाई अरूलाई फुल दियो, फुल नै दिनु।
बिमारीमा चाहिँ होइन, अब यहाँ चाहिँ
उता फ्याँकिदिउँ न काकी माथि।
उसको भागमा आएको त त्यत्तिकै डल्लै राखिदिउँ न।
खोइ साया ल।
घटाएको म त
यहाँ अहिले अगरबत्ती जलाउँदै यहाँ यसो गर्नु
हुन्छ त्यता हुन्छ, एक ढुङ्गा कसो छ होला
गर्नु नि, छुट्टै छुट्टै हाल्नु नि।
मार्नु भने एकछिन बलि निस्किहाल्छ, छुटाउनु नि।
हेर्नुमा।
पुङ्खु छिटो।
आमालाई के, आमालाई?
कोशी अञ्चल भोजपुर जिल्ला टेम्के मयुङ गाउँपालिका 1 बस्ने दुर्गबहादुर राईको श्रीमती 1994 सालमा जन्म भई विक्रम सम्वत 2077 6/19 गतेका दिन 83 वर्षको उमेरमा परलोक हुँदा उहाँको सुपुत्र छोरा बुहारी र सपरिवारबाट आफ्नो आमाको नाममा सम्झना स्वरूप यो कपुरखान बनाइदिएका छौँ। आज मिति 2080 12 महिना 26 गते 2मा।
ल खाने नि ल।
यहीँ बोटुको छ नि, बोटुकोमा यहाँ।
Hello hello
Rai, hello.
आएको छ बोटको, लिएको छौँ बोटको, यही छ त। बोटको छ नि त यहाँ।
पुग्छ। ए गिलास प्लास्टिकको गिलास सोली सोली पाउँछ नि, त्यो चाहिँ ल्याउनु पर्ने सजिलो हुन्छ।
कार्जमा त यहाँ चाहिँ भत्तेर भात तिनहरू पाकिसकेको छ।
गुवासो चिल्ले खाँदै रेडी टेक्काइ
फोन दिनु अरे हौ।
मसँग छैन, तपाईँलाई
पछाडि फेरि अर्कोले लामो चाहिन्छ भनेर नि। अब त्यो छोटोले पुग्दैन, तल त्यतिर त हुँदैन लामो कि लामो भनेको।
यताबाट घुमाउनु पर्छ यसरी फलाउन।
यता नुहाउनु न, यता ए हो, यता नुहाएर माथि चढाउनु न, अनि पो तन्किन्छ।
त्यति हो, त्योबाटै होस्।
अनि तान्नुपर्छ त्यो, अलिक तान्नु तान्नु तान्नु, झोलियो, तान्नु नि तान्नु।
हजुर, ए म हस् हुन्छ लु, म पनि चढाइदिन्छु है त बाबा आमालाई। यहाँ
बिस्तारो।
पापा मामा कोपा कोमा।
ए छुनु हुँदैन कान्छा, जल पानी चढाउनु पर्छ।
एकै ठाउँ हाल्नु न।
यहाँ देऊ न दाजुलाई पनि।
यसैमा मिसाइदिउँ है दाजु।
यो त मिसाउनु सबै एकै ठाउँमा।
सबै यहाँ कान्छी पक्नु त फिजाउनु त हो, त्यस्तै हो।
फिजाउनु पर्छ यसरी। नि भेटी।
हजुर भेटी छ।
सबै कपडा चाहिँ हातमै थियो, एउटा बोर्की मात्रै ओढाइदियो, ढिलो हुने रहेछ।
जुत्ता मात्रै लगाइदिनु पर्ला।
जुत्ता मात्रै त हातमा दिनु नि,
ए हातमा
जुत्ता चाहिँ लगाइदिनु, मोजा चाहिँ हातमा दिनु।
जुत्ता चाहिँ लगाइदिनु पर्छ,
साँगुरो पो ल्याएको के हो नि, साँगुरो पो जुत्ता भयो के हो?
ठिकै ठिकै हुन्छ,
ठिक
हुन्छ, त्यत्तिकै गर्नु न।
जुत्ता त ठिकै हुन्छ।
भुइँमा हुने थियो, त्यो काठमाथि छ,
होइन साँगुरो त होइन,
अलग्गै नै टाउकोमा यसो
हुन्छ हुन्छ, त्यो हुन्दिनु न फुपू अहिले।
त्यही हुने हो। ओढाइदिनु नि
अलग्गै टाउकोमा यसो।
अरू चाहिँ हातैमा यता राखिदिउँ न।
ल अब खै यो
यता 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 राख्नु, यो पर पर पहिला
यो सबै दिनुपर्ने, यो पनि यहीँ हाल्नुपर्छ होला हौ।
हो, यहाँ राख्नु।
मोजा त दिनु,
हातमा दिनु नि मोजा
मोजा त दिइहाल्नु।
यो कपडा
यो पनि त्यो होइन होला,
यो हो अरे, सबै अरे
हो ए त्यो हो। ए ल
पहिराइसक्यो भने टिका लगाएर पो तिनीहरू दिनुपर्छ ल।
ल
अब त्यो तिनीहरू टिका लाउनु।
अब त पर्दैन फुलाई त्यस्तो छ नि अहिले चाहिँ। पैसाहरू
त एकजनाले
एकजनाले
यहाँबाट दिन्छु। होइन होइन, म फुपूलाई यहीँबाट दिन्छु।
यहीँबाट दिनु।
दिदीहरूलाई चाहिँ भान्नु।
यो पनि दिदी ठुली यहाँ रहेछ, लु आउनु न दिदी ठुली यहाँ। दिदीलाई दिनुहोस् न तपाईँले, ठुली दिदीलाई।
टिका लाउँछ तपाईँले?
टिका लाउनु
पर्दैन,
तपाईँले लाउँदै
तपाईँले पर्दैन पर्दैन,
तपाईँले त पर्दैन। यो मात्रै
भरे पुगेन भने चाहिँ
एउटा एउटा दिनु के, यो दक्षिणा यसरी यसरी एउटा
एकजनाले खै त कसले?
बर्की
काकाले लगाइदिनुहोस् न।
यही छु म यहाँ।
ए बर्को दिने एकजना।
बर्की दिँदैछु यहाँ।
छोरी मान्छेले पनि बर्की
एउटा एउटा टिका दिनु के माइली। कता यता त सर्नु कि तपाईँ?
मैले चाहिँ ओढाइदिँदा हुन्छ होला।
तपाईँले ओढाइदिनु।
छैन भनेर यहाँ भान्से गरिसके मोटा गाउँले भाइ साइला।
तपाईँ पनि सघाउने ल ल आउनुहोस् त।
हेर्नु मैले एप्पल चाहिँ दारी नै हाल्नु नि।
हामी चाहिँ पर्दैन होला। ए मैले चाहिँ फुपूलाई
दिदीले लगाइदिँदा हुन्छ, फुपूले पनि लगाइदिनु।
टोपी याङमा थियो।
युट्युबकोहरूको टोपी हुँदैन, छोराले मन पराउँदैन।
मलाई चाहिँ परेन, फुपूले लगाइदिनु नि।
पर्दैन पर्दैन।
फुपूले चाहिँ अहिले शर्मिलालाई चाहिँ यहाँ टिका लगाइदिँदैछ।
नमस्ते गर्छु।
ल फुपू अब
ओरे ए फुपू त हातले लुहानु टोङमा पालो
टोङमा ठुली दिदीले अब फेरि दाजुलाई यो टिका लगाइदिनु नि। यो चाहिँ अब फुकाको बराबरी
हात जना दुई खेपा नपुर्सै भइहाल्यो अल्लामाको टाँसेको
भइहाल्यो। मुन्ना ठुली दिदी यहाँ चाहिँ ठुली दिदी
बस्यौँ न तपाईँहरू चाहिँ यहाँ।
तिनीहरू त पर्दैन।
पर्दैन कहाँ हामी मर्दा
शर्मिला यहाँ। हजुर जाउँ यता।
चिउका हामी पछुवाहरू पल्लो छेउ जाउँ।
पल्लो छेउमा।
कमला के दिदी गर्दिनँ भन्छु सधैँ कि त्यही भएर मलाई।
के दाजु बसौँ। ल
हामी दुईटा खाले पहिला हामी हेला काट्नु ल।
यस्तो नि
स्वाट्टै पार्नु दाजु, काला रातो गर्नु।
मिठो रहेछ हौ। ल ल तिर्खा लाग्यो नि त।
सँग ए ए अँ हजुर ए हुन्छ मलाई पनि। हस् हुन्छ ल। नहुने हो यहाँ हामीले ट्राई गरेको थिएँ। यो रोपेको भएन। नुन कस्तो भन्यो त्यसलाई चाहिँ लाग्यो।
लाग्यो काका मलाई
तपाईँहरूलाई नुन
स्पेसल भएछ यसो चाहिँ। हजुर खानुपर्छ नि त्यतो त खानुपर्छ नि, बिस्तारो खानुपर्छ हो। हो नि, आराम साथले लिनुपर्छ नि, होइन त भाउजू?
भोकले मर्नु आँटिरहेछ।
अन्त हो नि त, समय आउट भइसक्यो नि त नि। अब बिहान खानु पनि है कार्यक्रमले गर्दाखेरि रिङ्गाटै चल्यो होला हौ।
भरे नखाने ठिक्क भरे नखाँदा
रिङ्गाटो चल्छ त, ढिलो हो नि त मलाई त। मिना सर नखानु।
बाल्टीहरू ल्याएको छैन त खै। यो हाम्रो यहाँ टङ्गे कि खज त बाल्टीहरू कि भान्सेहरू ल्याउनु पर्ने।
खाना चाहिँ स्पेसल है।
भुमेले खाने नै होला, अलिक लगाइदिनु।
भुमे भुमिनीहरू
निकै खान्छ होला आज।
खान्छन् दुई थाल जति त तिनीहरूले, अझ दुई थाल चाहिँ खान्छ।
खान्छ र यति यति खान्छौ के खाँदैन?
खान्छ तिनीहरू त।
कतिजना हुनुहुन्छ?
जब खाने छ।
ओइ बाबु के दालमा आइज न, दालमा भाइ गफ नहान त, दाल हाल त, दाल त दालमा होइन। अनि आफ्नो ड्युटी गर्न।
ल हिँड न सानो उता खाना खानु।
बुन्दी त लाग्यो।
माइजू त उता गुन्जी बसाइदिनु पर्छ।
माइजू त गुन्जीमा बस्नुहोस् न। हजुर।
गुन्जी तल
गुन्जी माथिल्लोमा रहेछ हौ। कहाँ त?
पर्दैन गुन्जी भात यत्रो बानामा के को गुन्जी जान्छ?
गुन्जीको।
हजुर।
गुन्जी पो त।
पर्दैन।
अलिक फास्ट खानुपर्छ यसो त। देखो जल्दी पर्छ के? नहेरी के अन्त नहेरी।
अब यता ज्वाइँहरू। ल, बाई बाई। आइपुग्नु भयो बुहारी। ढाका टोपी सिरैमा झलक्कै। हावा आउनेछ निकै। यसै गर्नुपर्ने छ, कोटा चाहिँ दिनुपर्ने छ।
ए, भइगयो, भइगयो। आमामा, मजा निक्ल्यो लु।
मजाको।
मजा हौ।
कपुरखानको मिस्त्री र यहाँ चौतारो बस्ने ठाउँको चाहिँ मिस्त्रीहरूलाई शिर उभ्याउने कार्यक्रम भइरहेको छ।
साइनले पो हाम्रो राजाको मेरो जुवाइँ।
यहीँ।
उमेरमा त अलि कहाँ हो, कहाँ हो नि? माङ सम्हाल्दैन।
टाउको।
गर्नेवाला भएको छ नि।
हराउँछ हाम्रो भाषा, हाम्रो भाषादेखि नै कुरा गर्नुपर्छ।
ल है।
ल, अब सुरु है त।
ल। खाइसकेपछि मलाई ल, ल।
यता पहिले मैले लिएर पो उता लाउँछु त।
रताने तिम्रो ढोले
रता खोज्छ। भनेको यहाँ ल्याउ न। के को बित्थामा उता?
माङ्पा चाहिँ ह्याङ्पा रहेछ, उनको के पो हामीले भन्छ।
मलाई खाइसकेपछि मलाई साइलो खानन्चिल, आनक भाउजू हो अथवा आनक देवा देमा हो, आनक भाउजू हो, खाइसकेपछि मलाई खामा खिम अथवा सावनान युङला खामला मेत्तुम है आइरका सामैलाका उडाउने खान रहेछ उचिका कर्मी पाम चुने माका मला नि कोपा अङ दिवा हो अथवा सोटानिसे होइन मडका अनि कोपा कोमा हो अथवा अङपाङमा हो। मुङको पछिल्लो भान्जाले पनि भए पनि यायुन दोक्छाङेङकान सबैजना। हे मला ओको हालामला से मला नि आन कर्मीचिसे।
यहाँ चाहिँ अहिले धामीको शिर उभ्याउने भइरहेको छ। हाम्रो नेकराज धामी उहाँ चाहिँ। अहिले चाहिँ हाम्रो बाबा आमाको चौतारो लगाउने र कपुर खान बनाउनेहरूको बिदाई कार्यक्रम भइरहेको छ र केही निम्तालहरू पनि अहिले आउन क्रम बाँकी नै छ र खाना खाने कार्यक्रम पनि भइरहेको छ। र म चाहिँ आजलाई भिडियो यहीँ नै टुङ्ग्याउन चाहन्छु। अब रात पनि परिसकेको छ, त्यसैले फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you. नमस्ते।